नेप्से अहिले एउटा फलिङ स्टेटमै छ। अब हामीले गर्ने के हो त, कसरी प्लानिङ गर्ने नेप्सेलाई? सिम्पल, सुरुमा हजुरले यो ग्यापको एरिया देखिरहनु भएको छ, माथिको हल्का डार्क रेड एरिया, त्यो एउटा ग्यापको एरिया हो। बजारले यो एरियामा हजुरलाई एउटा ट्रेडिङ अपर्च्युनिटी दिनुपर्छ होइन। सिम्पल, बजारमा हामीले के छ, डेलीमा साइन अफ स्ट्रेन्थ छ, बजारले केही न केही तपाईँको साइन अफ स्ट्रेन्थवाला सिनेरियो बनाएर ल्याएको छ, तर त्यो साइन अफ स्ट्रेन्थ अहिलेसम्म कन्फर्म गरेको छैन। अब यो ग्यापको एरिया छ, यहाँ कन्फर्म पनि गर्न सक्छ, तर बजारले कन्फर्म नगरिकन हामीले चाहिँ कन्फर्म भयो भनेर ट्रेड गर्नु भएन एउटा कुरा। अर्को कुरा, यो ग्यापको एरियामा अब कहिले यस्तो एउटा प्यानिकवाला सिनेरियोमा के हुन्छ भने बजारले सपोर्टहरूलाई रेस्पेक्ट गर्दैन होइन। त्यो बेलामा के हुन्छ, जस्ट हामी बजारमा हाम्रो जुन धारणामा हामी हिँडिरहेको हुन्छ त्यो धारणालाई हामी चेन्ज गर्दैनौँ कि हामी जस्ट नेक्स्ट सपोर्टमा हामी जान्छौँ होइन। भनेपछि तल एउटा तपाईँको ओपिआर स्ल्यास ओपिएसको रेन्ज छ। ओपिआर स्ल्यास ओपिएसको रेन्ज भनेको कस्तो रेन्ज हो भने आफैमा एउटा एकदम स्ट्रङ डिमान्ड भएको एरिया हो। भनेपछि यो एरियाबाट तपाईँलाई ट्रेड दिनुपर्छ बजारले। अब के छ त, ट्रेड लिँदा यो एरियामा हामीले के एक्सपेक्ट गर्ने त? एक्सपेक्ट गर्ने के फेरि पनि हामी 3000 होइन हजुर। यदि तपाईँ यो एरियाबाट ट्रेड लिँदै हुनुहुन्छ र एक्सपेक्ट गर्नुहुन्छ भने मेरो विचारमा 8देखि 10%को ट्रेड हजुरहरूले एक्सपेक्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको नियर रेजिस्टेन्समा हजुरले बेच्न पर्ने सिनेरियो हुन्छ है त। ओके, स्टकहरू हेर्नु होला, कति स्टक्सहरू तपाईँको अहिले यस्तो जोनमा आउँदैछ होइन, लाइक भेरी इम्पोर्टेन्ट डिमान्ड जोनमा आउँदैछ कति स्टक्सहरू होइन। त्यो भनेको तपाईँले त्यहाँबाट के न 15-20%को ट्रेड भेट्न सक्ने चान्सेस हुनसक्छ। त्यो लेभलको लाइक बन्न खोजिरहेको जस्तो लागिरहेछ मलाई होइन। ठिकै छ, अब बजार घट्दाखेरि बिग मनी will sell होइन, बजार घटिरहेछ होइन, बजार बढ्दाखेरि बिग मनी will sell, बजार घटिरहेछ बिग मनी अथवा smart money is trying to buy। अब हजुरले त्यसरी नै बुझ्नु होला बजारलाई। अब पोजिसन बनाउनु छ भने पनि त्यही हिसाबले नै बनाउनु होला है।